हेलो फ्रेन्ड्स, स्वागत छ तपाईँहरूलाई फेरि पनि टेक यात्रा च्यानलमा। हाम्रो चाहिँ भिडियोमा चाहिँ ग्याप धेरै भएको थियो टाइम हैन, यो चाहिँ मेरो अलिकति आफ्नो पर्सनल प्रब्लमले गर्दा भएको। अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ यो बनाएका थियौँ हैन, यहाँ चाहिँ हामीले चाहिँ स्ल्याबमा चाहिँ क्र्याङ्क बार चाहिँ कसरी राख्ने भनेर चाहिँ हामीले भिडियो बनाएका थियौँ है त। अब आजको भिडियोमा चाहिँ हामी चाहिँ के बनाउँछौँ भन्दाखेरि टप एक्स्ट्रा बार बनाउँछौँ हैन। यसमा चाहिँ टप एक्स्ट्रा बार पनि आउँछ है त, क्र्याङ्क मात्र भएर राखेको हुँदैन हैन। त्यसको लागि चाहिँ म चाहिँ तपाईँलाई पहिले चाहिँ यहाँ एनबिसी देखाउन चाहन्छु है त। तपाईँ एनबिसीमा हेर्न सक्नुहुन्छ, यो पहिला हामीले बनाएको भिडियो यो भयो हैन। यसमा यो चाहिँ स्ल्याबमा चाहिँ क्र्याङ्क बारहरू राखेको थियो। अब चाहिँ हामी चाहिँ टप एक्स्ट्रा बारहरू राख्छौँ है त। अब यहाँ पनि ख्याल गर्ने कुराहरू के छ भन्दाखेरि तपाईँले पहिलेको भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ, त्यसबाट धेरै कुरा बुझ्नुहुन्छ है त। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ अलिकति के फरक छ भन्दाखेरि नि हैन, यहाँनिर तपाईँहरूलाई के दिएको छ भन्दाखेरि चाहिँ 8 mm को डायमिटर चाहिँ युज हुन्छ नै है। तर यहाँनिर चाहिँ हाम्रो चाहिँ कन्टिन्यू छ भने हैन, कन्टिन्यू र ब्रेक हुन्छ नि त। यहाँ जहाँनिर यहाँ स्टेयरकेस भोइडले चाहिँ यहाँ रोकेको छ भने यो लाइन चाहिँ ब्रेक भयो र यो तेर्सो चाहिँ यहाँ कन्टिन्यू छ, पहिलो र लास्टको बिचमा फेरि ब्रेक छ है त। जहाँ चाहिँ स्टेयरकेस भोइड केही पनि आएको छैन, सिधा सिधा गएको छ, त्यो चाहिँ कन्टिन्यू भयो। अब कन्टिन्यूमा चाहिँ हाम्रो के लाग्छ भन्दाखेरि 0.3 लाग्छ है त। कन्टिन्यूमा चाहिँ 0 इन्टु 0.3 गर्छौँ भने जहाँ ब्रेक छ त्यसमा चाहिँ इन्टु 0.15 गर्छौँ है त। अनि एउटा बारबाट अर्को बारको डिस्टेन्स चाहिँ हाम्रो चाहिँ यहाँ 300 mm देखाएको छ है त, 300। अब यो चाहिँ हाम्रो 300 होइन, 300 डिभाइड गर्दाखेरि
K N T
11 point यति समथिङ आउँछ होइन। अब त्यो हामी अहिले गरि नै हाल्छौँ। ल, आजको भिडियोमा चाहिँ हामी चाहिँ स्ल्याबको चाहिँ प्लान बनाउँछौँ, त्यसमा चाहिँ जहाँ चाहिँ टप एक्स्ट्रा बार राखेर चाहिँ हामी प्लान बनाउँछौँ है त। अघिल्लो भिडियो तपाईँले हेर्नु भएको छैन भने यसमा अलिकति बुझ्न गाह्रो हुन्छ तपाईँलाई। अघिल्लो मैले यो भिडियो बनाएको छु, यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु होइन, तपाईँको आई बटनमा नै आउन सक्छ है। ल, अब चाहिँ हामी चाहिँ अटोक्याडतिर जाऊँ है त। अब यहाँनिर पहिला चाहिँ हामीले हाम्रो डिस्टेन्स हेर्नु पऱ्यो, 11 फिट 8 इन्च छ है त पहिला। अब क्यालकुलेटरमा हामी जान्छौँ भने 11 फिट 8 इन्च भनेको 11 इन्टु 12 गर्नु पऱ्यो, इन्चमा गयो, अनि 8 पनि छ, प्लस 8, यो भनेको हाम्रो 140 हुन्छ है त। अब हाम्रो चाहिँ यो कन्टिन्यू हो, त्यही भएर इन्टु 0.3 गर्छौँ। 0.3 गर्दाखेरि चाहिँ हाम्रो आउन आउँछ 42 है त। त्यसो भए हामी चाहिँ यसलाई चाहिँ ओ इन्टर गरेर चाहिँ 42मा चाहिँ अफसेट हान्छौँ है त, यतातिर यहाँनिर है। अब यहाँ कहीँ एकतिरबाट चाहिँ हामी एउटा लाइन लिन्छौँ, हामी चाहिँ सकेसम्म बिचबाटै लियौँ होइन, बिचबाट लिएँ मैले। इएक्स डबल इन्टर गरेर चाहिँ यसलाई यहाँ सेन्टरसम्म मैले एक्सटेन्ड गरेँ। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने अर्को कुरा चाहिँ के हो भन्दाखेरि, अब यहाँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो डिस्टेन्स कति राख्ने त एउटाबाट अर्कोको होइन, 11.81 आउँछ त 300 mm गर्दाखेरि चाहिँ होइन, 300 mmलाई इन्चमा लग्दाखेरि। अब त्यसमा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ 11.81 हुन्छ, मैले चाहिँ अहिले 12 राखेँ है त। अब मैले यसलाई चाहिँ अफसेट गरेँ। यसमा हामीले काहीँ पनि क्र्याङ्क स्र्याङ्क गर्दैनौँ है त, यो चाहिँ हाम्रो स्ट्रेट नै जाने हो होइन। अनि यहाँ अर्को कुरा तपाईँले यहाँ एनबिसीमा यो नझुकिनु होला है त। यहाँनिर चाहिँ यो जुन 300 भनेको चाहिँ हाम्रो यसको लागि टप एक्स्ट्राको लागि, 150 भनेको चाहिँ क्र्याङ्कको लागि हो, त्यो चाहिँ हामीले अगाडि गरिसक्यौँ है त अगाडिको भिडियोमा। अब यसको पालो है त। अब यता राख्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो त, यसलाई सेम यहाँबाट कपी गरिदिन्छौँ, कपी र अर्थो अन गरेर यहाँ राख्थ्यौँ है त। ल, हाम्रो चाहिँ यसमा चाहिँ यो भइसकेको छ है त, यसरी डिलिट। अब पालो यसको होइन, यसमा चाहिँ हाम्रो कति छ, 8 फिट 10 इन्च छ है त। 8 फिट 10 इन्च भनेको चाहिँ हामीले चाहिँ 8 इन्टु 12 गर्नु पऱ्यो। यसरी 8 इन्टु 12 गरेपछि चाहिँ हाम्रो इन्चमा गयो, प्लस 10 गर्दाखेरि चाहिँ हाम्रो 106 आयो है त। त्यसो भए ओ इन्टर 106 चाहिँ हामीले अफसेट गर्नु पऱ्यो। यो साइड पनि ओ इन्टर, हाम्रो यो मिस्टेक भयो क्या हो, 8 इन्टु 12 प्लस 10 गर्दाखेरि 106 नै आउँछ त। ओ इन्टर 106 इन्टर गरेपछि
Kim Voice Saying Moses.
ए मैले चाहिँ एउटा यो इन्टु चाहिँ गर्न बिर्सेछु क्या। क्यालकुलेटरमा चाहिँ हामी चाहिँ के गर्छौँ त, 100 यहाँ हेर्नु है त, 8 इन्टु 12 96 प्लस 10 इन्टु 0.3 है त, गर्दाखेरि 31.8 आयो है त। अब ओ इन्टर 31.8 इन्टर गरेपछि हामीले चाहिँ यसलाई चाहिँ यता पनि यता पनि अफसेट गरौँ हैन। अब यसलाई चाहिँ कपी गर्छु म, कपी गरेर चाहिँ यहाँ सेन्टरमा र यहाँ अब टिआर डबल इन्टर गरेर चाहिँ यहाँ चाहिँ नचाहिने चिज चाहिँ म उडाउँछु है त। यसरी चाहिँ हाम्रो चाहिँ यो ठाउँमा नै भइसकेको छ है त। अब यहाँ 11 8 छ, यहाँ नि 11 8 छ, सेम नै छ भनेपछि यसलाई चाहिँ हामीले सेम सेम चाहिँ यहाँबाट कपी गरेर चाहिँ यहाँ लगाएर राख्न सक्छौँ हैन। यहाँबाट फेरि मैले कपी गरेँ र यसलाई यहाँ लगाएर राखेँ। अब यो 11 10 छ है त, 11 इन्टु 12 प्लस 10 गर्दाखेरि 142 इन्टु 0.3 गर्दाखेरि हाम्रो 42.6 आउन जान्छ। ओ इन्टर 42.6 इन्टर गर्दाखेरि चाहिँ अब चाहिँ हामीले यसलाई अफसेट गर्ने दुईतिरै र यसलाई चाहिँ कपी गरेर म फेरि पनि यहाँ राख्छु र यहाँ नै राख्छु है त। अब यहाँ चाहिँ इएक्स डबल इन्टर गरेर चाहिँ यहाँ चाहिँ नपुगेको चाहिँ म यसलाई इएक्स डबल इन्टर गरेर यसरी चाहिँ एक्सटेन्ड गरिदिन्छु। यसमा त भएकै छ ठ्याक्कै होइन। ल डिलिट। अब पालो आयो। अब हाम्रो स्टेयरकेस भोइड कहाँ छ हामीले त्यो हेर्छौँ है त। हाम्रो स्टेयरकेस भोइड चाहिँ यहाँनिर 11 8मा छ, माथिपट्टिको 11 8मा है त। यहाँनिर हाम्रो छ स्टेयरकेस भोइड है त। त्यसो भए हाम्रो यहाँनिर चाहिँ के हुन्छ त, हाम्रो कन्टिन्यू हुँदैन है त। यहाँनिर स्टेयरकेस भोइड छ भनेपछि त्यो ब्रेक हुन्छ है त। मैले चाहिँ अगाडि यहाँनिर यो बनाइ नै सकेको थिएँ होइन, त्यही भएर चाहिँ म चाहिँ यसलाई यसरी चाहिँ यो कपी गरेर यो हामीले देखाउनै पर्छ स्टेयरकेस भोइड है। अहिले अर्थ अफ गरेर ल यहाँ चाहिँ हाम्रो स्टेयरकेस भोइड छ र भनेपछि यहाँनिर चाहिँ हाम्रो कन्टिन्यू हुँदैन, ब्रेक हुन्छ है त। अब यो 11 10 छ होइन, 11 इन्टु 12 प्लस 10 यो हाम्रो आउँछ 142। अब यहाँनिर चाहिँ इन्टु 0.15 गर्नु पर्यो, 0 पोइन्ट इन्टु 0.15 है त, 0.15 गर्दाखेरि हाम्रो हुन आउँछ 21.3। ओ इन्टर 21.3 इन्टर गरेर चाहिँ हामी चाहिँ यसलाई चाहिँ यसरी अफसेट हान्छौँ है त।
Here the Yankee Carbon B I
ल अब चाहिँ यहाँनिर चाहिँ हामी यही बार सेम टु सेम यहाँ राख्छौँ है त। कपी गरेर अर्थ अन
Go on has to do and where was
मैले यहाँनिर राखेँ होइन। अब फेरि यसैलाई टिआर डबल इन्टर गरौँ अनि फेरि यसलाई लगेर कपी गरेर यहाँनिर राखौँ है त। ल डिलिट, एक्स डबल इन्टर। अब पालो यहाँनिरको है त। यहाँनिर चाहिँ हाम्रो 8 10 है त, 8 इन्टु 12 प्लस 10 गर्दाखेरि 106 इन्टु 0.15 गर्दाखेरि 15.9 आउन जान्छ। ओ इन्टर 15.9 इन्टर गरेर चाहिँ ओ इन्टर 15.9 इन्टर। अब चाहिँ सेन्टर लाइनबाट अफसेट गर्दाखेरि सेम म यसलाई फेरि कपी गर्छु, यहाँ टिआर डबल इन्टर गरेर चाहिँ यहाँ ट्रिम गर्नेछु, यहाँ पनि ट्रिम गर्छु र सिफ्ट थिच्यो भने यो कमान्ड आफै चाहिँ एक्सटेन्ड भइदिन्छ है त। ट्रिम कमान्डलाई सिफ्ट थिच्यो भने आफै एक्सटेन्ड हुन्छ। सिफ्टलाई अनि त्यो अर्को एक्सटेन्डलाई पनि सिफ्ट थिच्यो भने त आफै ट्रिम भइदिन्छ है त, ट्रिम कमान्डमा जान्छ है त। अब पालो यसको 11 8को है त। 11 8मा चाहिँ 11 12 इन्टु 11 प्लस 8 गरेर इन्टु 0.15 गर्दाखेरि 21 हुन्छ। ओ इन्टर 21 इन्टर गरेँ, ओ इन्टर 21 इन्टर यहाँ र यहाँ है त। अब यसलाई मैले फेरि यहाँबाट कपी गर्नु पर्यो, कपी गरेर यहाँ र यहाँ राख्थेँ। अब यहाँनिर चाहिँ म इएक्स डबल इन्टर दाब्छु र यो साइड एक्सटेन्ड, यो साइड पनि एक्सटेन्ड, यता पनि एक्सटेन्ड र यता पनि एक्सटेन्ड गरेर यसलाई मैले उडाइदिएँ है त। यसरी चाहिँ हाम्रो होरिजेन्टली चाहिँ हामीले राखिसक्यौँ। अब पालो छ भर्टिकली राख्नेको है त। भर्टिकली भनेको हाम्रो 13 फिट छ भने चाहिँ बराबरै हुन्छ होइन। अब चाहिँ हामी चाहिँ क्यालकुलेटरमा चाहिँ 13 इन्टु 12 गरेर चाहिँ 156 आयो, इन्टु 0 पोइन्ट यहाँनिर हाम्रो सिधा छ इन्टु 0.3 गरौँ, 46.8 आएको छ। ओ इन्टर 46.8 इन्टर गर्दाखेरि अब हाम्रो चाहिँ पालो यसलाई अफसेट गर्ने यसरी है त। ल म एल इन्टर गरेर चाहिँ यहाँनिरबाट लाइन तान्छु अनि ओ इन्टर कति 12 गरेको थियो कि इन्टर।
Like for me
ल अब यसैलाई चाहिँ पहिला चाहिँ इएक्स डबल इन्टर गरेर चाहिँ यहाँबाट एक्सटेन्ड गरिदिउँ होइन। अनि यसैलाई म फेरि कपी गर्छु। ल अब यो हाम्रो यो पनि कन्टिन्यू नै हो, सेमै आउँछ होइन। डाइमेन्सन हाम्रो 13 नै छ, त्यही भएर चाहिँ यसैलाई चाहिँ यहाँ पनि राखिदिन्छु है त म। ल यसमा पनि हाम्रो भइसकेको छ। र अर्को के छ भन्दाखेरि यसमा पनि सेम नै हुन्छ है त, किनकि यो पनि हाम्रो 13 नै छ होइन। यसलाई अहिले हटाइदिउँ, यसलाई फेरि पनि म कपी गर्छु, सबैतिर राखिदिउँ। Ortho on EX double enter गर्छु, यहाँ जान्छ, यसको छँदैछ होइन, यो पनि यहाँ आउँछ। ल यसरी हामीले यहाँ पनि राख्यौँ। अब यहाँ स्टेयरकेस भोइड छ तर यहाँ छैन है त, त्यही भएर यसलाई चाहिँ यहाँ पनि कपी गरिदिइहालौँ। कपी, यो हाम्रो जरुरी छैन कि हामीले सेन्टरमै राख्नुपर्छ भनेर, यो जता पनि हुनसक्छ। हाम्रो पुरै बार लाग्ने हो, हामीले यहाँनिर देखाउने मात्र हो है त, यहाँ यसरी लागेको छ भनेर जस्ट। यसलाई पनि मैले कपी गरेँ। ल अब यहाँनिर चाहिँ हाम्रो अलिकति फरक हुने भयो त, कहाँ भन्दाखेरि यहाँनिर यहाँ एक ठाउँमा मात्र राख्नुपर्छ। अब यहाँ चाहिँ 13 भए पनि यहाँ के हुन्छ त, यहाँ ब्रेक छ, त्यही भएर यहाँ चाहिँ हाम्रो 0.15 मल्टिप्लाई हुन्छ है त। यहाँनिर चाहिँ 13 इन्टु 12 गर्दा 196 इन्टु 0.15 मल्टिप्लाई हुन्छ, 23.4 आउँछ है त। ओ इन्टर 23.4 इन्टर गरिदिने, यसलाई यता र यसलाई पनि यता। ल म एल इन्टर गर्छु, यहाँबाट ओ इन्टर 12 इन्टर यता र यता इएक्स डबल इन्टर गरेर एक्सटेन्ड गर्छु होइन। अनि यसलाई चाहिँ यहाँबाट म कपी गरेर लान्छु यसको सेन्टर लाइनमा। ल अब चाहिँ यो मैले सेन्टर लाइन डिलिट गरेँ है त। ल तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी हामीले यहाँनिर टप एक्स्ट्रा बार पनि राखिसकेको छौँ। अब यहाँनिर चाहिँ हाम्रो तल चाहिँ हामीले मात्र यहाँ नाम दिन्छौँ होइन। यो नाम चाहिँ के गर्न मिल्छ भन्दाखेरि यसलाई नै म कपी गरेर यहाँ ल्याएर अटोक्याडमा कन्ट्रोल भी गरिदिन्छु।
पुरै आयो त हौ, यो चाहिँ हुँदैन। यसलाई चाहिँ हामीले चाहिँ यहाँ यसरी राखौँ है त। यो कहाँसम्म गयो थियो? यसलाई चाहिँ क्लिक गरेर म चाहिँ यहाँनिर एससी स्केल कमान्ड युज गर्छु होइन, अनि यसलाई चाहिँ ठुलो बनाउँछु है त। ल अब यसलाई मुभ गर्छु म, यहाँनिर ल्याएर राखिदिन्छु। ल यसरी चाहिँ हामीले चाहिँ यो गरिसकेका छौँ। यो अब नेक्स्ट भिडियो चाहिँ हाम्रो आउँदै गर्छ होइन, अलिकति ढिलो चाँडो हुनसक्छ, अलिक इक्जाम चलिरहेको छ त्यही भएर। भिडियोमा चाहिँ केही कन्फ्युजन छ, केही भयो भने चाहिँ कमेन्ट तपाईँले गर्न सक्नुहुन्छ, नत्र एनबिसी पनि तपाईँले हेर्नुभयो भने यो एकदम मजाले एनबिसीमा सबै थोक दिएको छ क्या, तपाईँले एनबिसीबाट सबै बुझिहाल्नुहुन्छ है त। ल आजको भिडियोमा चाहिँ यति नै, अरू चाहिँ नेक्स्ट टाइम फेरि अब भेटौँला।